खड्काजी, सबैभन्दा पहिले यस प्रोग्राममा हजुरलाई स्वागत गर्दछौँ हामी।
धन्यवाद।
खड्काजी, धेरै लामो समयपछि यस प्रोग्राममा हामीले हजुरलाई निम्त्यायौँ र आजको विषयवस्तु हामीले राखेका छौँ यो दक्षिणकाली देवीको मन्दिर, त्यसको इतिहासको बारेमा पनि कुरा गर्नेछौँ। र सबैभन्दा पहिले त यो दक्षिणकाली मन्दिरको बारेमा थोरै जानकारी हाम्रो दर्शकहरूलाई पनि दिनुहुन्छ कि भन्ने अनुरोध गर्दछु, किन भन्दाखेरि धेरैलाई त दक्षिणकाली मन्दिरको बारेमा पनि थाहा नहुन सक्छ। सो त्यसपछि इतिहासमा जाउँला, पहिले यस मन्दिरको बारेमा थोरै कुरा गरौँ न हामी।
सर्वप्रथम त श्री दक्षिणकाली माईले यहाँहरू सम्पूर्ण जगतलाई कल्याण गर्नु भन्न चाहन्छु। दक्षिणकाली मन्दिर शिखरपुरा स्थित फर्पिङमा अवस्थित छ। दक्षिणकाली माईको इतिहास निकै लामो र निकै रोचक रहिआएको छ।
हजुर।
दक्षिणकाली माईलाई तन्त्र विद्याद्वारा साधकहरूले भारतवर्षको कुनै ठाउँबाट लिएर आएको भन्ने इतिहास पाइन्छ, किंवदन्तीमा आधारित छ। यो भारतमा आसाम गुवाहाटीमा कामाख्या देवी छन्, जहाँ साधकहरूले तन्त्र विद्याको सिद्धि गर्छन्। त्यसैको रूप लगभग दक्षिणकाली मातालाई मान्दै आएको छ र मान्न सकिन्छ।
त्यसो भएपछि अब मन्दिरको बारेमा त हामीले थाहा पायौँ, अब यसको इतिहासतिर जाउँ कि यो कहिलेदेखि बनेको र हामीलाई कहिलेदेखि यसको दर्शनको लागि खोलिएको थियो?
यो सर्वप्रथम त पहिला पनि त्यहाँ देवीलाई पुज्ने चलन त परापूर्वकालदेखि रहिआएको रहेछ, तर ढुङ्गाको मूर्तिलाई अथवा देवीको रूप मान्दै त्यस दुई खोलीको दोभानमा पुज्ने चलन त धेरै पहिलादेखि रहिआएको रहेछ। तर राजा, तत्कालीन राजा, मल्लवंशीय राजा प्रताप मल्लको टाइमदेखि यो पुज्ने र राजकीय मन्दिरको रूपमा आयो र प्रताप मल्ललाई सपनामा देवीले आफ्नो साक्षात रूप देखाएपछि त्यो प्रताप मल्लले फेरि पनि यो होइन सपना हो, सपना सबैलाई आउँछ, यस्तो हुन सक्दैन भन्ने ठानेका थिए र त्यो मानेनन्।
हजुर।
त्यसपछि प्रत्यक्ष रूपमा देवीले साक्षात रूप देखाइन्। त्यसपछि राजा प्रताप मल्ललाई यो साँच्चै हो रहेछ भन्ने लाग्यो र प्रताप मल्लले त्यति बेला एउटा तन्त्र गुरुको राख्ने चलन थियो, राजगुरु तन्त्र गुरुहरू हुन्थे र त्यो तन्त्र गुरुको रूपमा लम्बोकर्ण भट्टलाई राखेका थिए र लम्बोकर्ण भट्टलाई बोलाएर त्यसको बारेमा खोज तल्लास र पडताल गर्दा लम्बोकर्ण भट्टले साक्षात रूप देवीको त्यहाँ रहेको र त्यो देवीको स्थापना र स्वयं त्यसको पूजा आजा पहिला यो राजाबाट नै हुनुपर्ने र त्यसलाई सिद्धि गरेर राखिनुपर्ने शर्त राखेपछि तत्कालीन सेनापति र ती लम्बोकर्ण भट्ट तान्त्रिक गुरु र राजा स्वयं गएर त्यस दुई खोलीको दोभानमा जानेर देवीले साक्षात रूप देखाएकी थिइन् राजालाई, त्यो ठाउँमा गएर मन्दिरको स्थापना गराए।
हजुर। हजुर।
र त्यो पहिला त्रिनेत्रीय मन्दिर थियो, देवीको तेस्रो आँखा पनि थियो त्यहाँ।
हजुर।
त्यसलाई प्रताप मल्लले के अरे भने त्यो तेस्रो आँखा हटाएर दुई आँखाको मात्रै देवीको मूर्तिको स्थापना त्यहाँ प्रताप मल्लले गराएको त्यहाँ इतिहास छ।
इतिहास छ।
र त्यहाँ शिलालेखमा या ताम्रपत्रमा पनि कता कता त्यो मल्लकालीन भाषा प्रयोग गरेर लेखेको पाइन्छ।
हजुर। पाइन्छ। भनेपछि प्रताप मल्लको शासनमै यो हाम्रो के अरे श्रद्धालुहरूको लागि खोलिएको थियो कि पछि खोल्ने यो क्रम चल्यो?
श्रद्धालुहरू प्रताप मल्लको पालादेखि नै जाने चलन थियो।
हजुर।
त्यति बेला अब यो काठमाडौँ भ्यालीभित्र जनसङ्ख्या कमी थियो र त्यति बेला अब बाटोघाटोको अवस्था थिएन।
हजुर हजुर।
प्रताप मल्ल स्वयं घोडामा चढेर घोडीमा चढेर त्यहाँ जाने गर्थे। वर्षको एकपल्ट वैशाखको पूर्णिमामा प्रताप मल्ल त्यहाँ जान्थे।
हजुर।
त्यसपछि प्रताप मल्लद्वारा सुरुवात गराइएपछि राजा त्रिभुवन राजा गिरिवान युद्ध विक्रम शाहको पालामा पनि स्वयं गिरिवान युद्ध विक्रम त्यहाँ सवारी भइबक्स्यो र त्यो देवीको दर्शन गरिबक्स्यो।
हजुर।
त्यसपछि गिरवानिद्ध विक्रम शाहले त्यति बेलाको चलन चल्ती अनुसार 504 मुरी माटो मुरीको खेतलाई गुठीको रूपमा गिरवानिद्ध विक्रम शाहले दिइबक्सेको छ। त्यो 504 मुरी माटो भन्नुको अर्थ के हुन्छ भन्दा त्यति बेला यो सर्वे नाफीभन्दा पहिला माटो मुरीबाट राज्यलाई कर तिर्ने चलन थियो र मलाई लाग्छ जहाँसम्म एक मुरी माटो भनेको एक मुरी धान फल्ने खेतलाई एक मुरी माटो भनिन्थ्यो।
हजुर। भनिन्थ्यो।
त्यो फर्पिङ एरियामा 504 मुरी धान फल्ने खेत देवीको नाममा दिइयो, गुठीको नाममा, र त्यो खेत अहिले पनि देवीको गुठीको नाममा छ र त्यहाँबाट आएको त्यो अन्नबालीले त्यो देवीको मन्दिरमा सहयोग पुर्याएको छ।
भनेपछि त्यो ठाउँमा पहिले प्रताप मल्लको शासनमा त त्यति ठुलो क्षेत्रफलमा त्यो मन्दिर थिएन होला, होइन?
थिएन, सानो रूपमा थियो र सानो मन्दिर जो भित्र गर्भगृह छ देवीको, त्यो गर्भगृह मात्रै थियो प्रताप मल्लको पालामा।
हजुर। हजुर।
त्यो गर्भगृह जहाँ देवी छन्, जहाँ त्यो देवीको त्यो यसो चाहिँ नाकमा थेचिएको देखिन्छ, त्यो प्रत्यक्ष रूपमा त्यतिखेर त्यहाँ नारियल फोर्ने चलन थियो।
हजुर।
त्यो नारियल देवीकै मुखमा फोर्दा त्यो कुच्चिएको हो भन्ने मान्यता छ।
मान्यता छ। हजुर।
र त्यसभन्दा बाहिरको जो मन्दिर बनाउने क्रम गरे र त्यो गिरवानिद्ध विक्रम शाहको पालामा त त्यो आएर त्यसलाई त्यो गुठीको रूपमा पनि गुठी दिइयो र त्योभन्दा पहिलाका पृथ्वीनारायण शाहका पालामा पनि प्रत्येक राजाले त्यहाँ जाने र केही न केही दिने र त्यसलाई केही न केही जीर्णोद्धार गर्ने क्रम थियो र गर्थे र गरिआएका छन्।
हजुर। दिने।
र त्यो खासै गरेर मेन ठुलो काम गरेकोलाई मात्रै त्यहाँ इतिहासमा लिखित नाम रहने भएको हुँदाखेरि मात्रै त्यो प्रताप मल्ल पछाडि गिरवानिद्ध विक्रम शाह, गिरवानिद्ध विक्रम शाह पछाडि राजा त्रिभुवन, जसले फर्पिङ राजमार्गको शिलान्यास गरे र त्यो राजमार्गलाई पक्की सडकको रूपमा त्यो देवीको मन्दिरसम्म, मन्दिर एरियासम्म छुवाउने काम गरे।
हजुर।
त्यसपछि राजा महेन्द्रको पालामा त्यो गोल ढुङ्गाहरू मिलाएर त्यो भर्याङको सिँढीको खट्किलाको बाटो त्यो मन्दिरसम्म झारियो।
जारी। हजुर।
त्यसपछि राजा वीरेन्द्रको पालामा आएर त्यो मन्दिरको जहाँ प्राङ्गण छ तल, त्यो मन्दिरको बेस स्थानमा त्यहाँ मार्बल लगाउने काम गरियो र प्लस अरू काम पनि धेरै भयो, तर त्यो काम प्रमुख मानिन्छ। र वीरेन्द्र पालादेखि पछाडि अरू राजाहरूले गरेको या हाम्रो ज्ञानेन्द्रले गरेको इतिहास देखिँदैन, लिखित रूपमा पाइँदैन। त्यसपछि त अब यो प्रजातन्त्र आइसकेपछि र लोकतन्त्र गणतन्त्र भइसकेपछि त अब कुनैले त्यहाँ गरेको केही इतिहास छैन र त्यही गुठीद्वारै त्यो मन्दिर चलेको छ।
चलेको छ। अर्को कुरा एउटा सोध्न पनि मन लाग्यो मलाई, यो एउटा दक्षिणकाली मन्दिरको एउटा आस्था मान्यता कति छ? किनकि हामी पश्चिमको, सुदूरपश्चिमको कुनै एउटा जिल्लामा पनि कोही धामीले धामी बस्दाखेरि पनि दक्षिणकालीको जिकिर गरेको सुन्छौँ हामी। त्यो यो सबैको मान्यता आस्था यो कति गहिरो छ, यसको बारेमा थोरै बताइदिनुहोस् न हामीलाई।
मैले यहाँहरूलाई पहिले भने दक्षिणकालीलाई अरू देवीलाई शक्तिको रूपमा मात्रै मानिन्छ भने दक्षिणकालीलाई ज्ञानकी देवी मानिन्छ, तन्त्र विद्याकी देवी मानिन्छ।
हजुर।
त्यसकारणले आसाम गुवाहाटीको देवी र हाम्रो दक्षिणकालीको देवीलाई त्यो एउटै रूप मानिन्छ र त्यहाँ साधकहरूले साधना गरेपछि तन्त्र विद्या हासिल गर्न सक्छन् भन्ने परम्परा रहिआएको छ। त्यसकारणले यो झाँक्री धामी लामाहरूले त्यो बस्ने क्रममा, धवा हान्ने क्रममा, त्यो चार दिशा चार बाण हान्ने क्रममा पनि दक्षिणकालीको नाम पहिला आउँछ।
हजुर।
त्यस कारणले शक्तिको स्वरूप र ज्ञानकी देवी, विद्याकी देवी भनौँ न, तन्त्र विद्याकी देवी मानिन्छ दक्षिणकाली मातालाई। र यसलाई हाम्रो नेपालले त अब समग्र ठाउँमा मान्ने चलन भयो, तर सुदूरपश्चिम र सुदूरपूर्वका मान्छेहरू यहाँ किन अलिक कम मात्रामा आउँछ भने शक्तिपीठ ठाउँ ठाउँ हुन्छन् र उनीहरूले आफ्नो आस्थाको आधारले आफ्नो जिल्ला स्थित मन्दिरमा त्यो मठमा जाने चलन हुन्छ।
हजुर। हजुर।
र काठमाडौँ यदि आएको छ भने काठमाडौँ राजधानी आएको व्यक्ति दक्षिणकाली त गएरै छाड्छ, त्यहाँ नगएर त त्यसको सायद त्यो काठमाडौँ आएको जस्तो हुँदैन।
हजुर।
जस्तो पशुपति गयो भने गुहेश्वरी जानै पर्छ, त्यस्तै अब दक्षिणकाली गएन भने त काठमाडौँ अधुरो हुन्छ।
अब नेपालका प्रमुख तीर्थस्थलहरूमा पनि अब दक्षिणकालीलाई एउटा स्थान दिएको छ। मैले किन त्यो अघिको कुरा सोधेको थिएँ भने सैकडौँ वर्ष अगाडि, सयौँ वर्ष पहिलेको कुरा गर्दाखेरि ती मान्छेहरूको ले एउटा पश्चिम, सुदूरपश्चिमबाट पूर्वको यो स्थानसम्म आइपुग्न त्यतिखेर सम्भव थिएन र धेरै गाह्रो थियो यात्राको क्रममा पनि।
उनीहरूले त्यतिखेरको समयदेखि र सायद मलाई लाग्छ त्योभन्दा पहिलेदेखि पनि मन्त्रतन्त्रको कुरा गर्दाखेरि दक्षिणकालीको नाम आउँथ्यो। यो दक्षिणकाली स्थापना भइसकेपछि नै उनको त्यो तन्त्र मन्त्रमा नाम उच्चारण गर्दा आउने थियो कि त्योभन्दा पहिलेदेखि यो थियो?
यस्तो यस्तो थियो। जस्तो पूर्वतर्फ यो नेपालदेखि पूर्व गइसक्यो भने त्यहाँको झाँक्री धामीहरूले धामी बस्दा झाँक्री बस्दाखेरि कामाख्या देवीको नाम लिन्छ।
हजुर।
र त्यो करिब करिब भारतको उत्तराखण्ड प्रदेश, उत्तर प्रदेशसम्म पनि र त्यो भारतको हिमाचल प्रदेशमा खास गरी कामाख्या देवीको पीठहरू, शक्तिपीठहरू हुन्छन् र त्यसलाई त्यहाँको लामाहरूले ज्ञानमा ल्याउने गर्छन्। तिनीहरूले त्यहाँ ज्ञान सिक्ने र ज्ञान त्यहाँ गएपछि ज्ञान दिगो हुन्छ भन्ने चलन त्यहाँ छ।
छ, हजुर।
त्यस्तै हाम्रो यो दक्षिणकालीको नाम, जो दक्षिणकालीको नाम दिइयो त्यो त प्रताप सिंह के अरे उसमा प्रताप मल्लको पालामा मात्रै दिइयो कि यो राजधानी त्यतिखेर कान्तिपुर थियो।
हजुर। हजुर। थियो।
त्यो कान्तिपुरको राजधानीदेखि दक्षिण दिशामा पर्ने भएको हुँदाखेरि दक्षिणकाली भन्यो उसले। त त्यो दक्षिण दिशाको तर्फमा त्यहाँ शक्तिपीठ परापूर्वकालदेखि थियो। यहाँहरूलाई मैले पहिला पनि अवगत गराएँ। त्यहाँ केही साधकहरू आएका थिए। ती साधकहरू, ती ऋषिमुनिहरूले त्यहाँ साधना गरेर देवीको स्थापना गरेको थिए र ढुङ्गोको रूपमा एउटा शिलालाई देवी मान्ने चलन थियो र पुज्थे। र धेरै टाढाबाट पनि अब ती साधकहरू, लामाहरू आउँदाखेरि जस्तो कामाख्या देवी कहाँ जान सकिएन भने त्यसको आधारले त्यहाँ नगएर यहीँ दक्षिणकालीमै आएर साधना गरेर पनि जान्थे। त्यस कारणले पनि यो परापूर्वकालदेखिबाटै यो लामा ज्ञान र तन्त्र ज्ञानमा दक्षिणकालीको त्यो धवा हान्ने क्रम चलिआएको छ र अहिलेसम्म पनि त्यो चलन चल्तीमा छ।
अब एउटा कुरा जस्तै सोध्दै जाने क्रममा यहाँ दर्शकहरूलाई पनि यो कुरा सोधौँ सोधौँ जस्तो भयो होला, मैले यो उहाँहरूको तर्फबाट नै कुरा राखिहालेँ। दक्षिणकालीको मन्दिर स्थापना त्यही ठाउँमै किन भयो र त्यसको नाम दक्षिणकाली नै किन राखियो भन्ने कुरा पनि यहाँ धेरैको मनमा छ होला, यो प्रश्न पारिदिनुहोस् न यसमा पनि।
यस्तो रहेछ, त्यो पहिला त्यहाँ तल नभएर शिखरपुराको डाँडामा त्यो साधकहरू आएर साधना गर्ने र त्यहाँ चाहिँ ज्ञानको कुराहरू सिक्ने चलन रहेछ।
हजुर।
त्यो लिखित रूपमा पाइँदैन, किंवदन्तीमा पाउँछ।
हजुर हजुर।
त्यो डाँडामा पछि के भन्छ भन्दाखेरि देवीले ती साधकहरूलाई पनि सपनामा प्रत्यक्ष रूप आफ्नो रूप देखाएर यो डाँडामा म छैन, म तल छु, मेरो गर्भगृह तल छ, म यो डाँडामा होइन, तिमीहरू त्यहाँ तलै जाऊ, तिमीहरूलाई पनि त्यहाँ अलिकति एउटा सहज हुन्छ, त्यहाँ पानीको व्यवस्था छ, सबै छ, तिमीलाई यो डाँडामा त पानी पिउन पनि समस्या भयो भनेर सपनामा ती साधकहरूलाई भनेपछि ती साधकद्वारा त्यो कुरोहरू बाहिर ल्याइयो र राजा कहाँ पुग्यो।
हजुर। होइन। हजुर। हजुर हजुर। समस्या भयो।
राजा कहाँ पुगेपछि प्रताप मल्लद्वारा त्यहाँ तलको मन्दिर स्थापना गराइयो।
गयो।
त्योभन्दा पहिला माथि डाँडामा थियो, जो जहाँ त्यसलाई शिखरपुरा भनिन्छ, शिखरापुरा। त्यो शिखरपुराको डाँडामा त्यो मन्दिरको स्थापना त थिएन, त्यो साधना गर्ने एउटा डाँडो थियो, त्यहाँ साधना गर्थे मान्छेहरूले। त देवी त्यही दक्षिणकालीकै नामले उनले त्यो साधना गर्थे। तर त्यो प्रताप मल्लको टाइममा गएर त्योभन्दा पहिले त्यहाँ ढुङ्गाको त पूजा स्थापना तर राखिसके साधकहरूले सपनामा देखिसकेपछि। अनि राजालाई पनि त्यति बेलाको राजालाई, तत्कालीन राजालाई पनि त्यो सपनामा त्यस्तो देवी देखिएपछि राजा पनि स्वयं गएर त्यस पछाडि तल त्यो प्रताप मल्लको पालामा त्यो चाहिँ मन्दिरको सुरुवात जीर्णोद्धार गराइयो।
भयो। अनि दक्षिणकालीको नामाकरण कसरी भयो होला भन्ने कुरा पनि यहाँ होला।
यस्तो छ। अब यो काली त शक्तिकी देवी हुन्। अब यो कालीलाई त अब विभिन्न नामले विभिन्न ठाउँमा पुकारिन्छ।
हजुर हजुर।
कहीँ उत्तरकाली, कहीँ दक्षिणकाली, कहीँ भद्रकाली, कहीँ अब जगदम्बा, कहीँ अम्बिकेश्वरी, कहीँ बागेश्वरी।
तर काली भने चाहिँ काली भने तन्त्र मन्त्रमा काली भन्छन्, तन्त्र विद्यामा
काली भनेपछि तन्त्र विद्यामा, अब काली भनेन भने अरू देवीमा आइन्, शक्तिपीठमा मात्रै आयो।
आयो,
कालीको जहाँ नाम आयो, कालीको नाम आइसकेपछि त्यो तन्त्र विद्यामा आधारित हुन्छ।
आधारित हुन्छ।
अब त्यो झाँक्रीहरूले, धामीहरूले त्यो मन्त्र गाउँदाखेरि पनि पहिला ऊ काली माताकै गाना त्यो के अरे त्यो भजन गाएपछि मात्रै उनको तन्त्र विद्या साधक साधना हुन्छ।
हजुर। पूर्ण हुन्थ्यो। हजुर।
त्यस कारणले अब यो काली भन्नुको अर्थ त्यही हो, शक्तिको आधार र त्यो तन्त्र विद्याको देवी भनेर काली भनेको हो।
तन्त्र विद्या देवी। हजुर
रूप त पार्वतीकै हो र पार्वतीकै रूप यथा यत्र तत्र छरिएको हो, त्यो अन्यथा अरू होइन।
हजुर हजुर। मैले किन सोधेको भन्दाखेरि दक्षिणकालीको जो अहिलेको मन्दिरको स्थापना जहाँ छ, जहाँ श्रद्धालुहरू जानुहुन्छ, त्यो जाने ठाउँ भनेको तल गहिरोमा छ। जबकि हामी जति पनि देवीहरूका तीर्थ स्थलहरूको बारेमा कुरा गर्छौँ, प्राय डाँडामै देख्छौँ हामी। त्यस कारणले गर्दाखेरि यो कतिको भिन्नता छ, यसको मूल कारण के होला भन्ने मात्रै मेरो प्रश्न हो।
यस्तो छ, त्यो के छ भन्दाखेरि कामाख्या मन्दिरमा यदि यहाँहरू पुग्नु भएको छ भने त मैले भन्न परेन, यदि पुग्नु भएको छैन भने कामाख्या देवीको मन्दिरमा यौनीको पूजा हुन्छ।
हजुर। हजुर।
गर्भगृहमा यौनी राखिएको छ र यौनीको पूजा हुन्छ।
हजुर।
अब त्यो जो उसलाई दक्षिणकालीको त्यो भौगोलिक अवस्थालाई हेर्नुहुन्छ भने श्री त्यो के अरे आइमाईको योनि आकारमा छ, त्यो जहाँनिर योनि हुन्छ त्यो योनि आकारमा उहाँको गर्भगृह छ, त्यो ठाउँमा पूजा गरिन्छ।
छ।
देवीलाई डाँडामा राख्ने चलन त के हो भने डाँडामा कहीँबाट फोहोर नजाओस्, सफा रहोस्, हावापानी वातावरण मिलोस् भनेर त्यति राखियो।
राखियो।
तर वास्तवमा शक्ति भनेको त अब त्यो गर्भगृह भनेको त त्यो खोलाको चिरोचारोमा त्यो नालोमा नै हुन्छ।
हुन्छ हो।
तर नेपालमा यस्तो ठाउँ अन्त पाइँदैन फेरि, किनभने अन्त मन्दिर देवीका मन्दिर डाँडामा छन्, शक्तिपीठहरू गहिरामा छैनन्।
डाँडामा छ। छैनन्। अब एउटा कुरा जस्तै एउटा मान्यताको आधारले दक्षिणकालीलाई हामीले सर्वोपरि मान्छौँ र आस्थाको ठुलो केन्द्र पनि मान्छौँ। यो दक्षिणकालीको मन्दिरको कुरा गर्दाखेरि प्रताप मल्लको पालामा स्थापना भएको भन्ने त भन्नुभयो, तर त्यो स्थापनाको कति समयपछि त्यसको आस्थाको लागि प्रचार प्रसार भयो होला अथवा कति टाढा टाढाबाट आउने मान्छेहरूलाई पनि त्यसको शक्तिको बारेमा त्यो अनुभूति भयो होला, त्यो अनुभूतिको समय के थियो होला?
त्यो समय त ठ्याक्कै भन्न सकिएन, त्योभन्दा पहिला पनि थियो यसको आस्था त।
हजुर। हजुर।
त्यो के थियो भने जस्तो तपाईँ भन्नुभयो झाँक्री धामीहरूले त्यो दक्षिणकालीको चाहिँ नाम लिन्छन् भन्ने कुरो त के आयो भन्दाखेरि, जस्तो म झाँक्री बन्दैछु भने मेरो गुरुले मलाई त्यो सिकाउँछ कि दक्षिणकालीको नाम पहिला लिएस् भा भनेर सिकाउँछन्।
ठिक हो। हजुर।
अनि मैले मेरो चेलालाई उसलाई तयारी गर्दाखेरि पनि मैले दक्षिणकालीको त्यो नाम सिकाएर उसलाई चाहिँ तयार गर्छु।
हो,
त्यस कारणले यो नाम त पहिलेदेखि आउने चलन भयो, प्रचार भइराख्यो र त्यो चाहिँ सबै ठाउँ त्यो चराचर नै रह्यो।
प्रचार भइराख्यो। हजुर हजुर।
तर जहाँसम्म यहाँ त्यो मन्दिरमा आउने क्रम भयो, त्यो सबै त आइपुगेनन् नि। यहाँ एउटा गुरु आयो, त्यो गुरुले फेरि चेलाहरू तयार गर्यो, अनि त्यसमध्येमा त्यो दसौँ चेला तयार गरेपछि एउटा चेला कहीँ आइपुग्यो होला।
हो।
त्यसरी चाहिँ अब पहिला पनि मान्छेहरू पैदल आउँथे। हाम्रो रोल्पाबाट मेरै बाजे 15 दिन लगाएर काठमाडौँ आइपुग्नुहुन्थ्यो रे। अब पैदल हिँड्नु पर्थ्यो, खानापिनाको सामान पनि बोकेर ल्याउनु पर्थ्यो।
हजुर।
त्यति बेला त यो यातायातको सुविधा पनि थिएन, सञ्चार पनि थिएन। त्यो अवस्थामा त आउन सायद गाह्रो भयो होला। अब त झन् किन बढ्दै गयो भने अब त्यो राजा गइसकेपछि प्रताप मल्लले त्यहाँ त्यो उद्घाटन गरिसकेपछि त अलि फेमस भयो। छिमेकी राजाहरूले पनि त्यतिखेरका छिमेकी राजाका राज्यका जनताहरूले पनि चासो देखाए होलान्। त्यसरी बढ्दै बढ्दै गयो। त्यतिखेर त नेपालै थिएन, त्यतिखेर त अब यिनी भुरे टाकुरे राजाहरू थिए।
थिएन। हजुर हजुर।
त्यो राजा भुरे टाकुरे राजाहरू पनि काठमाडौँ आउनेको चलन रह्यो।
रह्यो।
आपसी यिनको के अरे लेनदेन हुन्थ्यो होला, आपसी यिनको व्यापार हुन्थ्यो।
हजुर।
त्यो क्रममा आउँदाखेरि तिनी राजा पनि त्यहाँ भेट्न जान्थे, दक्षिणकालीको दर्शन गर्न जान्थे र ती राजाले गएर आफ्नो जनतालाई आफ्नो त्यो देशमा गएर त्यसको प्रचार गर्थे।
गर्थे।
त्यसरी नै यो नेपालभरि फैलिएको हो।
फैलियो। अब अर्को कुरा रह्यो शक्तिको पीठ, यसलाई भन्दा पनि फरक नपर्ला। अब हामीले पनि दर्शन गरेका छौँ, दर्शन गर्न गएका छौँ, धेरै जसो हाम्रो यहाँ देख्ने दर्शकहरूले पनि यात्रा गरिसक्नु भयो होला। अब दक्षिणकालीको विषयमा दुई तिनवटा यस्ता कुरा जो कुराले गर्दाखेरि त्यहाँ जानै पर्ने ती कुरा के होला?
एउटा त आस्थाको केन्द्र भयो, राजधानी स्थित सबभन्दा ठुलो शक्तिपीठ त्यसलाई मानिन्छ र त्यहाँ जान पनि अब जानै पर्ने अवस्था आयो।
हजुर। मानिन्छ।
अर्को त्यहाँ के छ भन्दाखेरि अहिलेको सरकार भनौँ न, यो गणतन्त्र आइसकेपछि पनि केही काम भएकै छन् र त्यहाँ एउटा त्यो शक्तिपीठ मात्रै एउटा मात्रै देवीको शक्तिपीठ नभएर त्यहाँ सम्पूर्ण देवी देवताको अब त्यहाँ के अरे मूर्तिहरू राखेको पाइन्छ।
छन्। हजुर हजुर।
त्यहाँ शिवको पनि मूर्ति छ, त्यहाँ हरेक देवी देवताका छन्, गणेशका मूर्तिहरू छन्। सबै ठाउँ त्यहाँ सबै जो 33 कोटी देवी देवताको त्यहाँ पूजाआजा हुन्छ। मेन मात्रै पो शक्तिपीठ उसलाई दक्षिणकालीको नाम दिएको हो, बाँकी त उहाँको त पुरा गणै छ नि त्यहाँ।
छ।
त्यो दक्षिणकाली गण हो। त्यो गण भनेको देवीको त्यहाँ पुरै त्यहाँ एउटा त्यहाँ टिम छ, त्यहाँ त्यो टिमसहित त्यहाँ बसेकी छिन् र त्यहाँ त्यही खोलामा मसान घाट पनि छ, जहाँ मान्छेहरू त्यहाँ यदि मान्छेको मृत्यु भयो भने त्यो देवीको चरणमा, देवीको सिरानमा छैन चरणमा छ, त्यो देवीको चरणमा, त्यो गणको चरणमा त्यहाँ मान्छेहरूलाई संस्कार गर्ने चलन छ र त्यहाँ पिकनिक स्थल राम्रो छ।
हजुर। छ छ। हजुर छ। हजुर। छ छ। हजुर।
टाढा टाढाको मान्छेहरू त्यहाँ पिकनिकको रूपले पनि जान्छन्।
जान्छ।
अब अहिले त विद्यार्थीहरूको भ्रमण पनि त्यहाँ भइराखेको छ।
हजुर हजुर।
प्रत्येक ठाउँका, प्रत्येक जिल्लाका, प्रत्येक प्राइभेट स्कुलहरू या सरकारी स्कुलहरू पनि भ्रमण गर्ने क्रममा काठमाडौँ आयो भने दक्षिणकाली नगएर फर्किँदैनन्।
हजुर हजुर।
त्यस कारणले यो रातो दिन यसको प्रचार प्रसार बढ्दै गइरहेको छ र त्यहाँ हेर्न योग्य ठाउँ पनि छ, जान योग्य ठाउँ पनि छ।
छ।
भौगोलिक दृष्टिकोणले हेर्ने हो भने माथि देवी बसेकी छन् जस्तो लाग्छ डाँडामा, त्यसपछि देवी बसेर टक्क घुम्टो हालेर देवी बस्दाखेरि त दुईवटा खुट्टा फैलाएर तल बसेकी छन् र त्यही योनिको भागमा मन्दिरको गर्भगृह छ। त्यो यहाँहरू दर्शक वृन्दलाई म भन्न चाहन्छु, यदि टाढैबाट भूगोल हेर्नुहुन्छ भने त्यसरी भूगोललाई पनि हेर्नुहोला। म त भूगोललाई निहालेको छु, त्यो भूगोल निहाल्दाखेरि पनि त्यहाँ देवीको साँच्चै बास होला भन्ने म ठान्दछु।
ठान्नुहुन्छ, ठान्दा हुनुहुन्छ। अनि हामीले पनि ठान्छौँ यो कुरा त। अर्को यो कुरा जस्तै त्यहाँ बलिको कुरा पनि छ, प्राय हामी देख्छौँ, म एक दुई पटक जाँदाखेरि बलि दिने त्यहाँ क्रम चलिराखेको थियो। त्यो बलिको विषयमा पनि के कस्तो होला, के कुराहरू दिइन्छ?
बलिमा त खास अब त्यो देवीलाई दिने बोका हो, त्यहाँ खास गरेर कालो बोका चढ्छ।
हजुर। हजुर।
किन चढ्छ भने त्यो तन्त्र विद्या सिकेका साधकहरूले त्यो साधना पुरा गरिसके भने उनले भकल गरेका हुन्छन् र त्यो भाकल गरेको पुरा गर्नलाई त्यो देवीलाई त्यो एउटा चाहिँ के अरे बोका पाठो ल्याएर चढाउने चलन छ।
हजुर।
तर अब धेरै जसो लोप भइसकेको छ, धेरै जसो त्यो अब माने गर्न हुन्न, प्राण हत्या गर्नु हुँदैन भन्ने पनि छ।
हजुर। छ।
र त्यो देवीले खास लिएकी होइनन्, त्यो देवीको त्यहाँ जहाँ गण छ त्यो गणहरूलाई त खुवाउन त पर्यो। उनका पनि छन् त्यहाँ पाले पहराहरू छन्, गणेश देवता छन्, सबै छन् त्यहाँ है। त्यो उनका त्यो गणका ती राक्षसहरू, ती देवताहरू, अब ती अवतारहरूमा उनको त्यो सिक्युरिटी क्याम्पलाई उनले त्यो खानाको रूपमा त्यो देवीले त्यो भोग स्वीकार्ने चलन छ र त्यहाँ दिने चलन छ र त्यहाँ दिएपछि राम्रो हुन्छ भन्ने एउटा प्रथा रहिआएको छ।
हजुर। ठिक छ खड्काजी, आज लगभग हामीले दक्षिणकालीको विषयमा, त्यो मन्दिरको विषयमा, त्यो तीर्थस्थलको विषयमा हामीले धेरै कुराहरू समेट्ने प्रयास गर्यौँ यस अन्तर्वार्तामा। र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू, यस्तै अन्तर्वार्तामा हामी विषयवस्तुहरूलाई लिएर आउनेछौँ र मलाई लाग्छ हामीले ल्याएका विषयवस्तुहरूलाई र विषयवस्तु मार्फत धेरै कुराहरू यहाँ हाम्रो दर्शकहरूले पनि थाहा पाइराख्ने र प्रत्यक्ष उहाँहरूले त्यो कुरालाई पनि बुझ्न र एउटा आफ्नो नलेजको लागि पनि यसलाई ग्रहण गर्दै आउनुभएको छ। र हामीले यस्तै सिरिजहरूमा खड्काजीसँग पनि आगामी प्रस्तुति लिएर आउनेछौँ। तबसम्मको लागि खड्काजी, सबैभन्दा पहिले हजुरलाई हामी धन्यवाद दिन्छौँ, प्रोग्राममा आइदिनु भयो, समय दिनुभयो, त्यसका लागि है।
यहाँहरूलाई पनि धन्यवाद छ मेरो। अब यहाँहरूले मलाई दक्षिणकाली, श्री दक्षिणकाली माताको बारेमा केही बोल्ने मौका दिनुभयो र सम्पूर्ण दर्शकहरूलाई देश विदेशमा यो चिज बुझ्नलाई पनि सहज वातावरणसम्म पुर्याइदिनु भएकोमा यहाँहरूलाई समस्त टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस् त, धन्यवाद।